यस भिडियोभित्र हामीले 2081 सालभरिका सम्पूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमहरूलाई एउटै भिडियोभित्र प्रश्नोत्तर शैलीमा समेटेका छौँ। यस भिडियोमा प्रश्न सोध्ने र त्यसको उत्तर मात्र जवाब दिने हामीले प्रयास गरेका छौँ। साथीहरू, यसलाई तपाईँहरू सुत्दाखेरि होस् वा अन्य काम गर्दाखेरि अडियोको रूपमा मात्र पनि सुन्न सक्नुहुनेछ, किनकि यसमा प्रश्न सोध्दै त्यसको जवाब दिँदै गरेका छौँ। आउनुहोस् प्रश्न नम्बर 1 बाट सुरु गरौँ। भ्रष्टाचार अवधारणा सूचकाङ्क 2024 अनुसार नेपाल सूचीको कतिौँ स्थानमा रहेको छ? जसको उत्तर छ 107औं स्थानमा 34 अङ्क प्राप्त गरेको छ नेपालले। पहिलो स्थानमा रहेको छ डेनमार्क, त्यस्तै अन्तिम स्थानमा दक्षिणी सुडान 180औं स्थानमा रहेको छ। सन् 2024मा सार्क राष्ट्रमा सबैभन्दा कम भ्रष्टाचार हुने देश कुन हो? जसको उत्तर छ भुटान। अर्को प्रश्न हेरौँ, विश्व रेडियो दिवस कहिले मनाइन्छ? हरेक वर्ष फेब्रुअरी 13मा विश्व रेडियो दिवस मनाउने गरिन्छ। 2025 को नारा रेडियो एन्ड क्लाइमेट चेन्ज रहेको छ। अर्को प्रश्न हेरौँ, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले 2081 माघमा सार्वजनिक गरेको कार्य सम्पादन मूल्याङ्कनमा सबैभन्दा धेरै अङ्क पाउने सफल पालिका कुन हो? अमरगढी नगरपालिका डडेलधुरा 81.7। त्यस्तै नगरपालिकातर्फ सर्वोत्कृष्ट नगरपालिका अमरगढी नगरपालिका भयो भने त्यस्तै गाउँपालिकातर्फ सर्वोत्कृष्ट कालीगण्डकी, स्याङ्जा र नेत्रवती डबजोङ धादिङ रहेको छ, जसले 78.2% अङ्क चाहिँ प्राप्त गरेका थिए। महानगरपालिकातर्फ सर्वोत्कृष्ट भरतपुर रहेको छ, चितवनको 76.2 रहेको छ अङ्क। उपमहानगरपालिकातर्फ सर्वोत्कृष्ट घोराईको दाङ रहेको छ, 66.9 प्राप्त गरेको छ भने। अर्को प्रश्न हेरौँ, पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन कहिले गरियो? 2081 फागुन 3 गते। पोखरामा जारी 24औं संस्करणको आहारारा पोखरा गोल्ड कपको फाइनलमा कुन कुन टिम सहभागी हुने भएका छन्? नेपाल पुलिस क्लब र उज्बेकिस्तान ब्ल्याक बुल्स एफसी रहेका छन्। यो उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसीले चाहिँ जितिसकेको छ साथीहरू। यो त्योभन्दा अगाडिको फाइनल हुनुभन्दा अगाडिको रहेको थियो भने डाटा, त्योभन्दा पछि चाहिँ उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसीले जितिसकेको छ गेम। 2081 माघमा सम्पन्न 25औं बुढासोबा गोल्ड कप फुटबल कुन क्लबले जित्यो? जसको उत्तर छ एनआरटीले जितेको छ। अर्को प्रश्न हेरौँ, विश्व क्यान्सर दिवस कहिले मनाइन्छ? हरेक वर्ष फेब्रुअरी 4 का दिन विश्व क्यान्सर दिवस मनाइन्छ। सन् 2025 को नारा युनाइटेड बाई युनिक रहेको छ। चालु आर्थिक वर्ष 2081-82 को अर्धवार्षिक समीक्षामा सरकारले नेपालको बजेट कति रुपैयाँले घटाएको छ? 1 खर्ब 67 अर्ब 56 करोड 95 लाख घटाएको छ। नेपालको बजेट आर्थिक वर्ष 2081-82 को 18 खर्ब 60 अर्ब 30 करोड रहेको थियो। ग्रामी अवार्ड 2025मा रेकर्ड अफ the year जित्ने गीत कुन हो? Not like us by Kendrick Lamar रहेको छ। Album of the year cow by Carter बेन्सको रहेको छ। यो सम्बन्धी पनि हामीले भिडियो अपलोड गरिसकेका छौँ डिटेलमा, त्यो पनि हेर्न सक्नुहुन्छ। विश्व सिमसार दिवस कहिले मनाइन्छ रहेको छ अर्को प्रश्न। फेब्रुअरी 2 मा मनाइन्छ हरेक वर्ष। 2025 को नारा हेरौँ, protecting wetlands for our common future, हाम्रो साझा भविष्यका लागि सिमसारको संरक्षण रहेको छ। नेपालका रामसर सूचीमा सूचीकृत सिमसार क्षेत्रहरू 10वटा रहेका छन्। अर्को प्रश्न हेरौँ, हालै मलेसियामा सम्पन्न भएको अन्डर 19 महिला T20 विश्वकपको उपाधि कुन देशले जितेको छ? भारतले जितेको छ। उपविजेता दक्षिण अफ्रिका रहेको छ। अर्को प्रश्न हेरौँ, सन् 2025 को जनवरीमा सदस्य भएको ब्रिक्सको नयाँ राष्ट्र कुन हो? इन्डोनेसिया रहेको छ। ब्रिक्सको 10 सदस्य राष्ट्रहरू ब्राजिल, रसिया, भारत, चीन, दक्षिण अफ्रिका, इजिप्ट, इथियोपिया, इन्डोनेसिया, इरान र युनाइटेड अरब इमिरेट्स रहेका छन्। अर्को प्रश्न हेरौँ, सिद्धार्थ राजमार्ग अन्तर्गतको पाल्पाको तिनाउमा पर्ने सिद्धबाबा सुरुङ मार्गको ब्रेकथ्रु कहिले भयो? 2081 माघ 11 गते। अर्को प्रश्न हेरौँ, डिपसिक एआई कसले विकास गरेका हुन्? लेङ विङफिङ चाइना रहेको छ, उनी चाहिँ चाइनाका हुन्। विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल बिना अक्सिजन आरोहण गरी विश्व कीर्तिमान राख्न सफल नेपाली आरोही को हुन्? मिङमाजी शेर्पा। त्यस्तै अर्को प्रश्न हेरौँ, अर्को प्रश्न छ ICC men's cricket of the year 2024 कसलाई घोषणा गरिएको छ? जसको उत्तर छ जसप्रीत बुमराह, भारत रहेको छ। आउनुहोस् अर्को प्रश्न हेरौँ, नेपालले त्रिशुली र चिलिमे विद्युत आयोजनाबाट 40 मेगावाट विद्युत कहिलेदेखि बङ्गलादेशमा निर्यात गर्न थालेको हो? 2081 30 गतेबाट।
कार्तिक।
अर्को प्रश्न हेरौँ, एन्फा राष्ट्रिय महिला लिग 2081 कुन क्लबले जितेको हो? एपिएफले जितेको छ भने उपविजेता नेपाल पुलिस क्लब रहेको छ। अर्को प्रश्न, सोनाम लोसार कुन जातिको मुख्य चाड हो? जसको उत्तर छ तामाङ जातिको। जसमा केही लोसारहरू हेरौँ, सोनाम लोसार तामाङ जातिको भइहाल्यो। त्यस्तै तमु लोसार छ गुरुङ जातिको, ग्याल्फो लोसार शेर्पा जातिको रहेको छ। अर्को प्रश्न हेरौँ, सन् 2024 को बुकर पुरस्कार कसले प्राप्त गरिन्? सामन्था ह्यार्बी अर्बिटल पुस्तकका लागि भने। अर्को प्रश्न हेरौँ, सन् 2024 को अन्तर्राष्ट्रिय बुकर पुरस्कार प्राप्त गर्ने कृति कुन हो? क्याइरोस बाई जेन्नी अर्पेनबेकको रहेको छ। क्याइरोस बाई जेन्नी अर्पेनबेकको रहेको छ। अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? हरेक वर्ष जनवरी 26 मा मनाइन्छ। सन् 2024 को अगस्त 6 देखि 8 मा सम्पन्न फर्स्ट बिमेस्टिक बिजनेस समिट कहाँ सम्पन्न भएको थियो? भारतको नयाँ दिल्लीमा। सोह्रौँ योजनाले सन् 2085-86 मा 5 वर्ष माथिका साक्षरता दर कति पुर्याउने लक्ष्य लिएको छ? 95% रहेको छ, जसको उत्तर। अर्को प्रश्न हेरौँ, सोह्रौँ योजनाले सन् 2085-86 मा, सरी यो चाहिँ यहाँनिर विक्रम सम्वत हुनुपर्नेमा सन् भएको रहेछ। 2085-86 मा उच्च शिक्षामा कुल भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ? 25% रहेको छ। आर्थिक सर्वेक्षण 80-81 अनुसार नेपालको प्रति व्यक्ति आय अमेरिकी डलरमा कति रहेको छ? जसको उत्तर छ 1456 डलर रहेको छ, 1456। सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको निरपेक्ष गरिबको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत झार्ने लक्ष्य रहेको छ? जसको उत्तर छ 12%। सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य राखिएको छ? 0.65 रहेको छ। एसिया छनौटको अन्तिम खेलमा कुन राष्ट्रलाई पराजित गर्दै नेपाली महिला U19 T20 विश्वकपको लागि चाहिँ छनौट भएको थियो? जसको उत्तर रहेको छ UAE रहेको छ। पूजा महतो कुन खेलसँग सम्बन्धित छिन्? क्रिकेट। उनले अन्डर 19 महिला क्रिकेटको लागि चाहिँ एसिया कपमा चाहिँ उनले नेपालको नेतृत्व गरेकी थिइन्। अन्डर 19 T20 महिला विश्वकप 2025 कुन देशले आयोजना गरिरहेको छ? जो मलेसियाले गरेको थियो भने नेपालले को पहिलो खेल नेपाल विरुद्ध बङ्गलादेशसँग भएको थियो। अर्को हेरौँ, अन्तर्राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? हरेक वर्ष जनवरी 24 मा अन्तर्राष्ट्रिय शिक्षा दिवस मनाइन्छ। सन् 2025 को नारा AI and education preserving human agency in a world of automation रहेको छ। साथीहरू, 2024 का राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवस तथा नाराहरू हामीले अपलोड गरिसकेका छौँ। एकमुष्टमा हेर्न चाहनुहुन्छ भने त्यहाँ गएर हेर्नुहोला। पहिलो पटक सन् 2019 जनवरी 24 मा मनाइएको थियो। अर्को प्रश्न हेरौँ, महिला र पुरुषतर्फको पहिलो खोखो विश्वकप 2025 को विजेता राष्ट्र कुन हो? जसको उत्तर छ भारत। उपविजेता राष्ट्र महिलातर्फ नेपाल, पुरुषतर्फ नेपाल भने दुवैतर्फ भारतले जित्यो, दुवैतर्फ उपविजेता नेपाल भयो। आयोजना गर्ने देश भारत रहेको छ। पुरुषतर्फको सेमिफाइनल पनि नेपालले इरानलाई हराएको थियो पुरुषतर्फको सेमिफाइनलमा। अर्को प्रश्न हेरौँ, खोखो खेलमा प्रत्येक टिममा कतिजना खेलाडी हुन्छन्? 12-12 जना खेलाडी हुन्छन् प्रत्येक टिममा। अर्को प्रश्न हेरौँ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कहिले शपथ लिएका हुन्? जनवरी 20, 2025 मा। अर्को प्रश्न छ, 2024 को चुनावबाट निर्वाचित डोनाल्ड ट्रम्प अमेरिकामा कतिौँ राष्ट्रपति हुन्? उनी 47औँ राष्ट्रपति हुन्। सन् 2025 जनवरीमा विश्व स्वास्थ्य सङ्गठनबाट अलगिएको राष्ट्र कुन हो? संयुक्त राज्य अमेरिका रहेको छ। योगमाया आयुर्वेद विश्वविद्यालयको नाम परिवर्तन गरेर के राखिएको छ? विदुषी योगमाया हिमालयन आयुर्वेदिक विश्वविद्यालय। त्यस्तै अर्को प्रश्न हेरौँ, दैलेख जिल्लामा पेट्रोलियम पदार्थको अन्वेषण गर्न सहयोग गर्ने राष्ट्र कुन हो? चीनको सहयोगमा निर्माण भएको थियो। संयुक्त राष्ट्रसङ्घका वर्तमान महासचिव को हुन्? एन्टोनियो गुटेरेस रहेका छन्। मध्य प्रदेशले कुन दिनलाई बलिदानी दिवसको रूपमा मनाउने गरेको छ? हरेक वर्ष माघ 5 गतेलाई। त्यस्तै अर्को प्रश्न हेरौँ, जय ट्रफी एलिट कप 2025 को प्रतियोगिताको उपाधि कुन टिमले जितेको छ? नेपाल पुलिस क्लबले, उपविजेता त्रिभुवन आर्मी क्लब। अर्को प्रश्न हेरौँ, इजरायल र हमासबीच युद्धविराम गर्ने सम्झौता कहिले भएको हो? 15 जनवरी 2025 मा भएको थियो। युद्ध सुरु 2023 अक्टोबर 7 मा भएको थियो। अर्को प्रश्न हेर्नुहोस्, नेपाल सरकारद्वारा वाणिज्य नीति 2081 कहिले सार्वजनिक भएको हो? 2081 पुस 16 गते। अर्को प्रश्न हेर्नुहोस्, राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइन्छ? माघ 1 गते मनाइन्छ। तेर्सो जैविक विविधता दिवस 2081 को नारा स्वस्थ जीवन र पर्यावरणका लागि कृषि जैविक विविधता। 2079 भदौ 27 गतेको मन्त्री परिषदको निर्णयअनुसार पहिलो पटक 2079 माघ 1 गते मनाइएको थियो। अर्को प्रश्न हेर्नुहोस्, गोल्डेन ग्लोब अवार्ड्स 2025 मा उत्कृष्ट चलचित्रको अवार्ड पाउन सफल चलचित्र कुन हो? The Brutalist रहेको छ। अर्को प्रश्न हेरौँ, नेपालमा राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? हरेक वर्ष माघ 1 गते मनाइन्छ। 2081 को नारा हेर्नुहोस्, स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग। 2072 माघ 1 गते पहिलो राष्ट्रिय योग दिवस मनाइएको थियो। नेपालको पहिलो महिला राजदूत बिन्देश्वरी शाहको निधन भएको छ 2081 साल पुस 18 गते। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, सन् 2024मा शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ? उत्तर छ यसको 101औँ स्थानमा। सूचीको पहिलो स्थानमा सिङ्गापुर र अन्तिम स्थानमा अफगानिस्तान। विभिन्न सूचकाङ्क सहितको 2024को हामीले डाटा अपलोड गरिसकेका छौँ, त्यो पनि चेक गर्न सक्नुहुनेछ। हालै नेपाल सरकारले कतिौँ गतेलाई चाहिँ सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाउने निर्णय गरेको थियो? माघ 14 गतेलाई। हरेक वर्ष माघ 14 गते सम्पत्ति शुद्धिकरण निवारण दिवस मनाउने निर्णय गरेको छ। नेपालमा भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? हरेक वर्ष माघ 2 गतेलाई भूकम्प सुरक्षा दिवस मनाउने गरिन्छ। नारा हेरौँ 2081 को, भूकम्पले सिकाएको पाठ बलिया संरचना र सुदृढ पूर्व तयारीको साथ। भूकम्पले सिकाएको पाठ बलिया संरचना र सुदृढ पूर्व तयारीको साथ। पहिलो पटक 2055 सालमा बनाइएको थियो। 1990 माघ 2 गते नेपालमा आएको महाभूकम्पको सम्झनामा हरेक वर्ष माघ 2 गते राष्ट्रिय भूकम्प दिवस मनाइन्छ। तोमुलोसार कुन जातिको मुख्य पर्व हो? गुरुङ जातिको। त्यस्तै अर्को प्रश्न हेरौँ, अमेरिकी पूर्व उपराष्ट्रपति जिम्मी कार्टरको निधन कहिले भएको हो? 2024 डिसेम्बर 29मा। पहिलो बाँस सम्मेलन कहाँ हुने भएको छ? खोटाङको दिक्तेलमा। अर्को प्रश्न हेरौँ, गोरखापत्र दैनिकीबाट हाल कति भाषामा समाचार प्रकाशित हुँदै आएको छ? 45 भाषामा। 45औँ भाषा बाम्बुले राई 2081 पुस 11 गतेबाट प्रसारण हुन थालिएको हो। अर्को प्रश्न हेर्नुहोस्, हालै चितवनमा सम्पन्न भएको 18औँ हात्ती महोत्सवमा हात्ती सुन्दरी प्रतियोगिता जित्ने हात्ती कुन हो? बिजुली गलिरहेको छ। अर्को प्रश्न हेरौँ, पहिलो संस्करणको नेपाल प्रिमियर लिगको उपाधि कुन क्लबले जितेको छ? जनकपुर बोल्ट्सले जितेको छ। उत्कृष्ट नेपाली खेलाडी दिपेन्द्र सिंह ऐरी बने। उत्कृष्ट खेलाडी सेफ अली जेब हुन्, नेपालीमा चाहिँ दिपेन्द्र सिंह ऐरी हुन्। उत्कृष्ट बलर ललित राजवंशी, उदयमानी युवा खेलाडी विपिन प्रसाद शर्मा रहेका छन्। अर्को प्रश्न हेरौँ, भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन कहिले भयो? 2024 डिसेम्बर 26मा भएको छ। अर्को प्रश्न हेर्नुहोस्, पुरुषतर्फ फिफा the best award 2024बाट सम्मानित हुने खेलाडी को हुन्? भिनिसियस जुनियर रहे भने महिलातर्फ बनमती रहेकी छन्, आइटोमा बनमती हो। Oxford word of the year 2024 कुन हो? ब्रेन रुट हो। यो चाहिँ जस्तै मिम हेर्दा हेर्दै त्यो समय गएको पत्तै नपाउने भन्ने बुझाउँछ यो ब्रेन रुटले। संयुक्त राष्ट्रसङ्घले कुन दिनलाई विश्व ध्यान दिवस मनाउने निर्णय गरेको छ? डिसेम्बर 21लाई। सन् 2024को नारा विश्वव्यापी सद्भावका लागि आन्तरिक शान्ति, इनर पिस ग्लोबल हार्मोनी रहेको छ। 2081-82को पहिचान पुरस्कार कसलाई प्रदान गरिएको छ? राजु साङताङको ओपेङ दोर्जेलाई। यो पुरस्कार सम्बन्धी पनि हामीले छुट्टै भिडियो अपलोड गरेका छौँ साथीहरू। 18 वर्षकै उमेरमा विश्व चेस च्याम्पियन बन्ने भारतीय चेस खेलाडी को हुन्? गुकेश डोमाराजु रहेका छन्। अर्को प्रश्न हेर्नुहोस्, विश्व प्रसिद्ध टाइम म्यागजिनले time person of the year 2024 घोषणा गरेका व्यक्ति को हुन्? जसको उत्तर छ Donald Trump. Time person of the year 2023 Taylor Swift, उनी चाहिँ अमेरिकी गायिका थिइन्। उधौली पर्व कुन समुदायको पर्व हो? किराँत समुदायको हो उभौली, त्यस्तै सरी उधौली हो। उधौली पर्व माघ शुक्ल पूर्णिमाका दिन मनाइन्छ। अर्को प्रश्न हेरौँ, हालै फिफाले सन् 2034को विश्वकप फुटबल प्रतियोगिता कहाँ आयोजना गर्ने निर्णय गरेको छ? जसको उत्तर छ साउदी अरेबिया। सन् 2023को विश्वकप फुटबल स्पेन, पोर्चुगल र मोरक्कोमा आयोजना हुनेछ। 2026को विश्वकप फुटबल प्रतियोगिता अमेरिका, मेक्सिको र क्यानाडामा हुनेछ। अर्को प्रश्न हेरौँ, सिकल सेल एनिमियासँग सम्बन्धित विश्व स्वास्थ्य सङ्गठनको विज्ञ समूहमा मनोनयन हुने नेपाली चिकित्सक को हुन्? डाक्टर राजन पाण्डे रहेका छन्। जनकपुरमा मनाइने विवाह पञ्चमी कहिले मनाइन्छ? यो पनि माघ शुक्ल पूर्णिमामा मनाइन्छ। यो जनकपुरमा मनाइने विवाह पञ्चमी कहिले मनाइन्छ? माघ शुक्ल पञ्चमीका दिन मनाउने गरिन्छ। गढीमाई मन्दिर कुन जिल्लामा पर्छ? बारा जिल्लामा पर्छ। नेपाल र चीन सरकारबीच framework of Belt and Road Corporation BRI कहिले हस्ताक्षर भएको हो? 2081 मङ्सिर 19 गते भएको छ। एसिया कप U19 cricket प्रतियोगिता 2024 कसले जितेको हो? यसको मतलब यो पुरुष क्रिकेट हो साथीहरू। यो बङ्गलादेशले जितेको थियो भने उपविजेता भारत भएको थियो। अर्को प्रश्न हेरौँ, 10औँ राष्ट्रिय खेलकुद प्रतियोगिता कहाँ र कहिले हुने भएको छ? जसको उत्तर छ कर्णाली प्रदेशको 2081 चैत 23 गतेदेखि 30 गतेसम्म हुनेछ भने सुर्खेतमा हुनेछ।
अर्को प्रश्न हेरौँ, विश्वमा अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस कहिले मनाइन्छ? डिसेम्बर 9 मा मनाइन्छ। अर्को प्रश्न हेर्नुहोस्, सन् 2023 को भ्रष्टाचार अवधारणा सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? 2023 मा नेपाल 108औं स्थानमा रहेको थियो भने अहिले 107औं स्थानमा रहेको छ 2024 को अनुसार। हरेक वर्ष डिसेम्बर 10 मा मनाइने दिवस कुन हो? अन्तर्राष्ट्रिय मानवाधिकार दिवस। 2024 को नारा our rights our future right now रहेको छ। अर्को प्रश्न हेर्नुहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीले दमक व्यापारिक कम्प्लेक्सको उद्घाटन कहिले गरेका हुन्? 2081 मङ्सिर 23 गते, जसलाई झापाको दमक भ्यू टावर भन्ने गरिन्थ्यो, त्यसको नाम परिवर्तन भइसकेको छ अहिले, जसलाई दमक व्यापारिक कम्प्लेक्सको रूपमा चाहिँ नामाकरण गरिएको छ। अर्को प्रश्न हेरौँ, विश्व माटो दिवस कहिले मनाइन्छ? हरेक वर्ष डिसेम्बर 5 का दिन मनाइन्छ। सन् 2024 को नारा माटोको सुधार, परीक्षण, रेखदेख र उपचार, caring for soils, measure, monitor and manage रहेको छ। अर्को प्रश्न हेरौँ, विश्वकै प्रतिष्ठित ब्याङ्क अफ the year 2024बाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? जसको उत्तर रहेको छ सिटिजन ब्याङ्क। अर्को प्रश्न हेरौँ, बीबीसीको 100 प्रतिभावान महिलाको सूचीमा समावेश भएकी नेपाली महिला को हुन्? यो सिलसिला आचार्य रहेकी छिन्। 2024 को डाटा हो साथीहरू। 66औं साक्षर जिल्ला कुन हो? जुम्ला रहेको छ 2081 मङ्सिर 12 गते। त्यस्तै अर्को प्रश्न हेरौँ, राष्ट्रिय चलचित्र पुरस्कार 2081मा दीर्घ साधना सम्मानबाट सम्मानित हुने व्यक्ति को हुन्? चैत्यदेवी सिंह। अर्को प्रश्न हेर्नुहोस्, प्रधानमन्त्री केपी शर्मा ओली छिमेकी राष्ट्र चीनको औपचारिक भ्रमणमा चीनतर्फ कहिले प्रस्थान गर्नुभयो? जसको उत्तर छ 2081 मङ्सिर 17 गते भने मङ्सिर 19 गते चाहिँ बीआरआरआईमा चाहिँ सम्झौतामा हस्ताक्षर भएको थियो। नेपाल प्रिमियर लिग क्रिकेट प्रतियोगितामा कतिवटा टिम सहभागी भएका छन्? आठवटा टिम सहभागी भएका थिए। पहिलो खेल भएको थियो विराटनगर किङ्स विरुद्ध जनकपुर बोल्ट्स। त्यस्तै खेल सञ्चालन मिति मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म भएको थियो। पहिलो विकेट लिने खेलाडी ललित राजवंशी थिए। अर्धशतक हान्ने पहिलो खेलाडी मार्टिन गुप्टिल रहेका थिए। नकआउट चरणमा पुग्ने पहिलो टिम जनकपुर बोल्ट्स रहेको थियो। साथीहरू, यो सम्बन्धी हामीले पुस महिनाको भिडियोमा चाहिँ समावेश गरेका छौँ। त्यो हरेक महिनाको समसामयिकमा चाहिँ तपाईँहरू चेक गर्न पनि सक्नुहुन्छ। यसका बारेमा डिटेल हेर्न चाहनुहुन्छ भने एनपिएलका बारेमा। नेपालमा सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ? मङ्सिर 11 गते मनाइन्छ। पहिलो पटक 2075 साल मङ्सिर 11 गते मनाइएको थियो। राष्ट्रिय चलचित्र पुरस्कार 2081मा सर्वोत्कृष्ट चलचित्रको ट्रफी कुन चलचित्रले उचालेको छ? जसको उत्तर छ बुलाकी चलचित्र। सर्वोत्कृष्ट निर्देशक रहेका छन् निश्चल बस्नेत, दिमाग खराब फिल्मबाट भने। त्यस्तै सर्वोत्कृष्ट अभिनेता विपिन कार्की प्रसाद 2बाट, सर्वोत्कृष्ट अभिनेत्री स्वस्तिमा खड्का दिमाग खराबबाट। सर्वोत्कृष्ट व्यावसायिक फिल्म जारी रहेको थियो। अर्को प्रश्न हेरौँ, हालै श्रीलङ्काको नयाँ प्रधानमन्त्रीमा नियुक्त हुने को हुन्? हरिणी अमरासूर्य रहेका छन्। अर्को प्रश्न हेरौँ, लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? नोभेम्बर 25मा मनाइन्छ साथीहरू। 16 दिने अभियान 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म मनाइन्छ। अर्को प्रश्न हेर्नुहोस्, 2081 असोज 7 गते घोषणा भएको नेपालको 65औं साक्षर जिल्ला कुन हो? मुगु रहेको छ। असोज 7 गते घोषणा भएको थियो। अर्को हेरौँ, मिस इन्टरनेसनल 2024 को उपाधि जित्ने सुन्दरी को हुन्? भियतनामकी ह्युन्थी थाइन भन्ने रहेको छ, हुन्थी थाइन रहेको छ साथीहरू, हुन्थी थान थुई रहेको छ साथीहरू। भियतनामकी हुन् उनी चाहिँ। नेपालका पूर्व सभामुख दमननाथ ढुङ्गेनाको निधन कहिले भएको छ? 2081 मङ्सिर 2 गते भएको छ। मिस युनिभर्स 2024 को उपाधि जित्ने सुन्दरी को हुन्? डेनमार्की Victoria Kjær. Miss Universe 2024 Victoria Kjaer, Denmark. अर्को प्रश्न हेरौँ, नेपालमा सामाजिक सञ्जाल टिकटक आधिकारिक रूपमा कहिले दर्ता भएको हो? 2081 कार्तिक 20 गते। अर्को प्रश्न हेरौँ, महागुरु फाल्गुनन्द जयन्ती कहिले मनाइन्छ? हरेक वर्ष कार्तिक 25 गते। अर्को प्रश्न हेरौँ, नेपालमा कर दिवस कहिले मनाइन्छ? मङ्सिर 1 गते कर दिवस मनाइन्छ। 2081 को नारा हेरौँ, कर प्रणालीको सार लगानीमा आधार। पहिलो कर दिवस 2069 मङ्सिर 1 गते मनाइएको थियो। अर्को प्रश्न हेरौँ, आर्थिक वर्ष 79-80 मा सबैभन्दा बढी कर तिरेर सरकारबाट सम्मानित भएको ब्याङ्क कुन हो? नबिल ब्याङ्क रहेको छ। सबैभन्दा बढी आयकर दाखिला गर्ने निकाय नेपाल दूरसञ्चार कम्पनी लिमिटेड हो। व्यक्तिगत आयमा सबैभन्दा बढी आयकर तिर्ने राजबहादुर शाह हुन्। अर्को प्रश्न हेरौँ, हालै संयुक्त राज्य अमेरिकाको 47औं राष्ट्रपतिमा डोनाल्ड ट्रम्प कति इलेक्ट्रोल भोट ल्याएर निर्वाचित भएका छन्? जसको उत्तर छ 312। प्रतिद्वन्द्वी कमला हेरिसले 226 इलेक्ट्रोल भोट प्राप्त गरिन् भने जम्मा 538 इलेक्ट्रोल भोट रहेका हुन्छन्। अर्को प्रश्न हेरौँ, विश्व रेडियोग्राफी दिवस कहिले मनाइन्छ? हरेक वर्ष नोभेम्बर 8मा मनाइन्छ। एक्सरेको आविष्कार भएको दिन सन् 1895 नोभेम्बर 8 को सम्झनामा मनाइन्छ। एक्सरेका आविष्कारक विल्हेम कोनरेड रोएन्टेन विल्हेल्म कोनरेड रहेका थिए भने। अर्को प्रश्न हेरौँ, जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोप 29 कहाँ हुने भएको छ? बाकुको अजरबैजानमा भइसकेको छ। 2024 नोभेम्बर 11 देखि नोभेम्बर 22 सम्म भएको थियो। कोपको पहिलो सम्मेलन 1995मा जर्मनीको बर्लिनमा भएको थियो भने कोप 30 हुने भएको छ ब्राजिलमा। साफ च्याम्पियनसिप महिला फुटबल प्रतियोगिता 2024 को विजेता राष्ट्र कुन हो? बङ्गलादेश रहेको छ। उपविजेता नेपाल बनेको थियो। उत्कृष्ट खेलाडी रितु पूर्णम चकमा रहेकी थिइन् बङ्गलादेशबाट। अर्को प्रश्न हेरौँ, मिसेज नेपाल वर्ल्ड 2024 को विजेता को हुन्? डेनिला कार्की रहेकी थिइन्। अर्को प्रश्न हेरौँ, बालन डिओर अवार्ड 2024 का विजेता को हुन्? रोड्री हुन्, उनी स्पेनका खेलाडी हुन्। महिलातर्फ बनमती स्पेन, आइटोना बनमती हुन्, उनले 2023 मा पनि जितेकी थिइन्। संयुक्त राष्ट्रसङ्घ दिवस कहिले मनाइन्छ? हरेक वर्ष अक्टोबर 24 मा मनाइन्छ। 1945 अक्टोबर 24 मा संयुक्त राष्ट्रसङ्घको चाहिँ स्थापना भएको सम्झना मनाइन्छ। उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सदस्य राष्ट्र कतिवटा पुगेका छन्? 32वटा पुगिसके। 32औं राष्ट्र हो स्विडेन, 2024 मार्च 7 मा सदस्य भएको थियो। नेपालमा पाइने चराको प्रजातिको सङ्ख्या कति पुगेको छ? अर्को प्रश्न हो, 896 रहेको छ यसको उत्तर। विश्व खाद्य दिवस कहिले मनाइन्छ? अक्टोबर 16 मा मनाइन्छ हरेक वर्ष। 2024 को नारा right to foods for a better life and better future रहेको छ। पहिलोपटक सन् 1981 मा मनाइएको थियो। सन् 1945 अक्टोबर 16 मा खाद्य तथा कृषि सङ्गठन फुड एन्ड एग्रिकल्चर एसोसिएसन स्थापना भएको सम्झनामा चाहिँ मनाइन्छ। अर्को प्रश्न हेरौँ, अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 2024 कसले प्राप्त गरे? डारन एकुमुग्लु, साइमन जोन्सन र जेम्स ए रोबिन्सले प्राप्त गरेका छन् तीनजनाले। नोबेल शान्ति पुरस्कार 2024 कसले प्राप्त गरे? जापानी संस्था निहन हिडिनको। यसलाई हामी शान्तिको न्युमा हिँडो जापान भनेर पनि याद गर्न सक्छौँ। शान्ति भनेको शान्तितर्फ, को न्युमा भनेको चाहिँ निहन छ साथीहरू, हिँडो भनेको चाहिँ हिडिनको छ, निहन हिडिनको भइहाल्यो। अनि शान्तिको न्युमा हिँडो जापान भनेको त्यो जापानी संस्था हो भनेर बुझिन्छ। यसको सूत्र चाहिँ अपलोड भइसकेको छ साथीहरू भिडियो, त्यो पनि 2 मिनटमा हेर्न सक्नुहुनेछ। अर्को प्रश्न हेरौँ, महानवमीको दिन मात्र खुल्ने नेपालको मन्दिर कुन रहेको छ? जसको उत्तर छ तलेजु भवानी मन्दिर। 8000 मिटरभन्दा माथिका सबै हिमाल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? यसको उत्तर छ दावा याङजुङ शेर्पा। साहित्यतर्फको नोबेल पुरस्कार 2024 कसले प्राप्त गरिन्? हान काङले। त्यसको कानमा समातेर हान भनेर याद गर्न सक्नुहुन्छ। कानमा समातेर भनेको सबाट साहित्य सम्झिनुहोस्, कानमा हान भनेको चाहिँ हान कान भनेर सम्झिनुहोस्। उनी चाहिँ दक्षिण कोरियाकी हुन् भने नेपालमा हाल कतिवटा हिमाल आरोहणका लागि खुल्ला गरिएको छ? 476। साथीहरू यहाँनिर चाहिँ गोरखापत्रमा फेरि 461 देखाएको थियो, तर फेरि 57 हिमाल थप भएसँगै चाहिँ 476 हुनुपर्ने हो, तर गोरखापत्रमा 461 मात्र थियो। रसायनशास्त्रको नोबेल पुरस्कार 2024 कसले प्राप्त गरे? डेभिड ब्रेकर, डेमिस ह्यासिबिस र जोन एम जम्पर रहेका छन्। अर्को प्रश्न हेरौँ, विश्व हुलाक दिवस कहिले मनाइन्छ? हरेक वर्ष अक्टोबर 9 मा विश्व हुलाक दिवस मनाइन्छ। भौतिकशास्त्रतर्फको नोबेल पुरस्कार 2024 कसले प्राप्त गरे? जोन जे हफिल्ड र जेफ्री ई हिन्टन रहेका छन्। अर्को प्रश्न हेरौँ, सन् 2024 को चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार कसले प्राप्त गरे? भिक्टर एम्ब्रोस र ग्यारी राफकन रहेका छन्। विश्व शिक्षक दिवस कहिले मनाइन्छ? हरेक वर्ष अक्टोबर 5 मा मनाइन्छ। र अन्तर्राष्ट्रिय अहिंसा दिवस कहिले मनाइन्छ? अक्टोबर 2 मा मनाइन्छ। सामाजिक सेवा दिवस नेपालमा कहिले मनाइन्छ? असोज 6 गते मनाइन्छ। पहिलो संस्करणको एभरेस्ट महिला भलिबल लिग 2081 को उपाधि कुन क्लबले जित्यो? कर्णाली S20 र उपविजेता ललितपुर रहेको छ। फेरि यहाँनिर सुन्नुहोस्, विश्व शिक्षक दिवस अक्टोबर 5 मा मनाइन्छ। अन्तर्राष्ट्रिय अहिंसा दिवस अक्टोबर 2 मा मनाइन्छ। सामाजिक सेवा दिवस नेपालमा असोज 6 गते मनाइन्छ।
यसलाई तपाईहरु रिपिट गरेर 3-4 वटी भिडियो हेर्नुहोस्। 3-4 चोटि भिडियो हेर्ने बित्तिकै तपाईहरुलाई चाहिँ धेरै समसामयिकको बारेमा चाहिँ झन्झट हुनेवाला छैन। सन् 2025 को ओस्कार अवार्डका लागि नेपालबाट छनौट भएको चलचित्र कुन हो? साम्बाला रहेको छ। त्यस्तै अर्को प्रश्न हेरौँ, 2081 सालको भैरव पुरस्कार कसलाई प्रदान गरियो? लक्ष्मण गाम नागेलाई प्रदान गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन कहिले अमेरिकाको न्युयोर्क प्रस्थान गर्नुभएको हो? उत्तर छ 2081 असोज 14 गते। साथीहरू, भिडियो कस्तो लाग्दैछ कृपया लाइक गरेर कमेन्ट गर्न नबिर्सनुहोस्। जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोस् प्लिज एकचोटि। अब हरेक वर्ष सेप्टेम्बर 21मा मनाइने दिवस कुन हो? यसको उत्तर रहेको छ विश्व शान्ति दिवस रहेको छ। 2024 को नारा हेरौँ, Cultivating a culture of peace रहेको छ। विश्व शान्ति सूचकाङ्क 2024 अनुसार नेपालको स्थान कति रहेको छ? 80औं स्थानमा रहेको छ। अघिल्लो वर्ष 79औं स्थानमा रहेको थियो। साथीहरू, हामीले यो वर्षको इन्डेक्स पनि सम्पूर्ण इन्डेक्स करिब 20-25 भन्दा बढी इन्डेक्सहरू छन् जसमा डिटेल पनि राखेका छौँ, त्यो भिडियो पनि चेक गर्न सक्नुहुनेछ। पहिलो स्थानमा छ शान्तिमा चाहिँ आइसल्यान्ड रहेको छ, अन्तिम स्थानमा यमन रहेको छ। विश्व पर्यटन दिवस कहिले मनाइन्छ? हरेक वर्ष सेप्टेम्बर 27मा मनाइन्छ। सन् 2024 को नारा पर्यटन र शान्ति, टुरिज्म एन्ड पिस रहेको छ। अर्को प्रश्न हेरौँ, भारतमा स्वतन्त्र दिवस कहिले मनाइन्छ? अगस्त 15 का दिन भारतमा स्वतन्त्रता दिवस मनाइन्छ। नेपालमा हाल सबैभन्दा लामो झोलुङ्गे पुल कहाँ बनेको छ? नवलपरासी पश्चिमको सुस्ता गाउँपालिकामा 1571 मिटर रहेको छ। यो नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल रहेको छ साथीहरू। योभन्दा पहिला दोधरा चाँदनीलाई भन्ने गरिन्थ्यो। नेपालमा राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? हरेक वर्ष असोज 1 गतेका दिन राष्ट्रिय विज्ञान दिवस मनाउने गरिन्छ। 2081 को नारा विज्ञान तथा प्रविधि विकास र उत्पादन वृद्धि रहेको छ। पहिलो राष्ट्रिय विज्ञान दिवस 2070 सालमा मनाइएको थियो। मिस युनिभर्स नेपाल 2024 को उपाधि जित्ने सुन्दरी को हुन्? यसको उत्तर छ Sampada Ghimire. Miss Universe Nepal Sampada Ghimire. अर्को प्रश्न हेरौँ, NFSJ Pulsar sports award 2080मा पुरुषतर्फ उत्कृष्ट वर्ष खेलाडी घोषित को भए? नेपाली क्रिकेटर टिमका कप्तान रोहित कुमार पौडेल। उत्कृष्ट महिला खेलाडी करातेकी एरिका गुरुङ। अर्को प्रश्न हेरौँ, विश्व ओजन तह दिवस कहिले मनाइन्छ? हरेक वर्ष सेप्टेम्बर 16मा विश्व ओजन तह दिवस मनाइन्छ। 2024 को नारा हेरौँ, Montreal protocol advancing climate action रहेको छ। यो मन्ट्रियल भनेको साथीहरू एउटा मन्ट्रियलमा चाहिँ एउटा सम्मेलन भएको थियो, त्यही मन्ट्रियल प्रोटोकल हो, त्यही भएर यहाँनिर मन्ट्रियल प्रोटोकल दिएको छ। अर्को प्रश्न हेरौँ, पुरुषतर्फको युएस ओपन टेनिस 2024 का विजेता को हुन्? जनिक सिनर इटालीका थिए। पद्मश्री गौरव पुरस्कार 2080 कसलाई प्रदान गरियो? त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमालाई। 2081 सालका सम्पूर्ण पुरस्कारहरू हामीले अलग्गै भिडियोमा समावेश गरेका छौँ, त्यो भिडियो पनि तपाईँहरू चेक गर्न सक्नुहुनेछ। पद्मश्री साहित्य पुरस्कार 2080 कसलाई प्रदान गरिएको छ? अद्वैत कृतिका लागि कृष्ण गौतमलाई। छनौट भएका 5 कृतिहरू हेर्नुहोस्। अद्वैत उपन्यास कृष्ण गौतमको हो। अर्को देशमा कथा सङ्ग्रह सानु शर्मा, अर्को देशमा कथा सङ्ग्रह सानु शर्मा। यो पुस्तकहरू पनि सोध्न सक्छ साथीहरू, कसको कृति हो भनेर। त्यस्तै गल्ली संसार निबन्ध सङ्ग्रह रोशन शेरचनको, जोगियाना संस्मरण कुमार नगरकोटीको हो। भिरकुट्टी उपन्यास रहेको छ गोविन्द प्रसाद कुसुमको। अर्को प्रश्न हेरौँ, पद्मश्री साधना सम्मान 2080 कसलाई प्रदान गरियो? पवन चामलिङ साहित्यिक अभियन्ता, चिन्तक तथा सिक्किमका पूर्व मुख्यमन्त्री हुन् उनी चाहिँ। 2080 सालको मदन पुरस्कार 2080 प्राप्त गर्ने कृति कुन हो? मुकाम रणमैदान मोहन मैनालीको रहेको छ। जसमा हेरौँ 5वटा कृतिहरू छनौट भएका थिए मदन पुरस्कार 2080 का लागि। भक्त साङतानको डम्फुको आत्मलाभ, जीवन छेत्रीको नुनतेल, भावेश भुमरी र प्रवीणता चामलिङको भावलिपि, मोहन मैनालीको मुकाम रणमैदान, रोशन थापा निरवको सन्तासका 60 दिन। अर्को प्रश्न हेरौँ, नेपालमा निजामती कर्मचारी दिवस कहिले मनाइन्छ? भदौ 22 गते। 2081 को नारा व्यावसायिक र सृजनशील प्रशासन, विकास समृद्धि र सुशासन। 2078 सालमा 5 वर्षका लागि चाहिँ यो नारा तय भएको थियो भने 2082 सम्म पनि यही नारा रहेको छ। 2013 साल भदौ 22 गते निजामती सेवा ऐन जारी भएको थियो। 2061 सालमा पहिलो पटक निजामती सेवा दिवस मनाइएको थियो।
अर्को प्रश्न हेरौँ, राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? भदौ 29 गते मनाइन्छ। 2081 को नारा बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी। 2080कै नारालाई चाहिँ निरन्तरता दिएको थियो। 2080मा पनि यही नारा रहेको थियो। पहिलोपटक 2081 साल भदौ 4 गते मनाइएको थियो। सरी 2081 पहिलोपटक 2021 साल भदौ 4 गते मनाइएको थियो। सोही दिन नेपाल बाल सङ्गठनको स्थापना भएको थियो। 1990 सेप्टेम्बर 14मा 2047 भदौ 29मा नेपालले बाल अधिकार महासन्धिमा चाहिँ हस्ताक्षर गरिएको थियो। उक्त सन्धि थियो बाल अधिकार महासन्धि 1989। 2063 सालदेखि भदौ 29 गते मनाउन थालिएको हो। जगदम्बा श्री पुरस्कार 2080बाट सम्मानित हुने व्यक्ति को हुन्? प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादव। प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादव रहेको छ। कस्तो लाग्दैछ साथीहरू, कमेन्ट गर्नुहोला। भिडियो 2081 सालका सम्पूर्ण समसामयिक समावेश गरेका छौँ यसमा। पारा ओलम्पिक 2024मा टेकान्दोमा काँस्य पदक प्राप्त गर्ने नेपाली खेलाडी को हुन्? पलेसा गोवर्धन रहेकी छन् उनी चाहिँ। पुरुषतर्फको साफ U20 साफ अन्डर 20 च्याम्पियनसिप 2024 को उपाधि कसले जित्यो? बङ्गलादेशले जितेको छ। उपविजेता नेपाल बङ्गलादेशसँग 4-1 पराजित भएको थियो। नेपालमा राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? हरेक वर्ष असोज 2 गते मनाइन्छ। राष्ट्रिय शिक्षा दिवस 2081 देखि 2085 को आदर्श वाक्य रहेको छ ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता। 2080 को रहेको छ समावेशी र सिपमूलक शिक्षा, स्वदेशमा युवा राष्ट्रको इच्छा। 2080 सालमा पहिलोपटक असोज 2 गते मनाइएको छ। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81मा नेपालमा कति विप्रेषण आप्रवाह भएको छ? 14 खर्ब 45 अर्ब 32 करोड रुपैयाँ रेमिटेन्स मार्फत नेपालमा आएको थियो। अर्को प्रश्न हेरौँ, सरकारले टिकटकमाथिको प्रतिबन्ध कहिले हटाउने निर्णय गरेको छ? 2081 साल भदौ 6 गते गरेको थियो यस्तो निर्णय। नेपालमा टिकटक बन्द गर्ने निर्णय 2080 कार्तिक 27 गते भएको थियो। अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? हरेक वर्ष सेप्टेम्बर 8 का दिन मनाइन्छ। 2024 को नारा हेरौँ। 2024 को नारा हेरौँ। 2024 को नारा हेरौँ, बहुभाषिक शिक्षाको प्रवर्धन, पारस्परिक समझदारी र शान्तिका लागि शिक्षा। Promoting multilingual education, literacy for mutual understanding and peace रहेको छ। त्यस्तै अर्को प्रश्न हेरौँ, विश्व बाघ दिवस कहिले मनाइन्छ? जुलाई 29 गते मनाइन्छ हरेक वर्ष। नेपालमा पुस्तकालय दिवस कहिले मनाइन्छ? भदौ 15 गते मनाइन्छ। 2081 को नारा निरन्तर शिक्षाका लागि पुस्तकालय रहेको छ। अर्को प्रश्न हेरौँ, पेरिस ओलम्पिक 2024मा सबैभन्दा धेरै स्वर्ण पदक जित्ने दुई देश कुन हुन्? संयुक्त राज्य अमेरिका रहेको छ र चीन 40 स्वर्ण सहित पहिलो र दोस्रोमा छन्। अमेरिका पहिलो भने चीन चाहिँ दोस्रो रहेको छ। पदक तालिकामा अमेरिका चाहिँ 126 सहित पहिलो भने दोस्रो स्थानमा चीन 91 सहित, तेस्रो स्थानमा जापान भने 20 स्वर्ण र 45 पदक जितेको थियो। पेरिस ओलम्पिक 2024मा फुटबलतर्फको स्वर्ण पदक जित्ने देश रहेको छ स्पेन, उपविजेता बनेको थियो फ्रान्स। सन् 2008 सन् अर्को प्रश्न हेरौँ, सन् 2028 को ग्रीष्मकालीन ओलम्पिक कहाँ हुने भएको छ? जसको उत्तर छ संयुक्त राज्य अमेरिकाको लस एन्जलस सहरमा। अर्को प्रश्न हेरौँ, अन्तर्राष्ट्रिय आदिवासी दिवस कहिले मनाइन्छ? अगस्त 9मा। बङ्गलादेशको अन्तरिम सरकार प्रमुखमा हालै नियुक्त भएका नोबेल शान्ति पुरस्कार प्राप्त गर्ने अर्थशास्त्री को हुन्? मोहम्मद युनुस रहेको छ यसको उत्तर। उनी नियुक्ति भएका थिए 2024 अगस्त 6मा। अर्को प्रश्न हेरौँ, नेपालमा हाल जनजातिको सङ्ख्या कति पुगेको छ? जसको उत्तर रहेको छ 61वटा। अर्को प्रश्न हेरौँ, नेपालमा हरेक वर्ष साउन 25 गते मनाइने दिवस कुन रहेको छ? सामुदायिक वन दिवस हरेक वर्ष साउन 25 गते मनाइन्छ। 2081 को नारा रहेको छ सामुदायिक वनको प्रभावकारिता, तिनै तहका सरकार र समुदायको सहभागिता। अर्को प्रश्न हेरौँ, 2080 सालको उत्तम शान्ति पुरस्कार कुन कृतिका लागि प्रदान गरिएको छ? गल्ली संसार रोशन शेरचनको रहेको छ। नेपालको पहिलो महिला मुख्य सचिव को हुन्? लीलादेवी गढतौला। उनी साउन 10 गते 2081मा नियुक्ति भएकी थिइन्। त्यस्तै अर्को प्रश्न हेरौँ, महिला एसिया कप क्रिकेट प्रतियोगिता 2024 को फाइनलमा पुग्ने देश कुन कुन हुन्? भारत र श्रीलङ्का। फ्रान्सको पेरिसमा भइरहेको ओलम्पिक 2024 कतिौँ संस्करणको ओलम्पिक हो? 33औँ हो। यो सम्पन्न भइसकेको छ साथीहरू। 2024मा जम्मा 32 खेल थिए।
उद्घाटन 26 जुलाई 2024 र समापन 11 अगस्त 2024मा भयो। 34औं ओलम्पिक सन् 2028मा अमेरिकाको लस एन्जलसमा हुनेछ। यो हामीले माथि बताइसक्यौँ। विद्यालय तहको लेटर ग्रेडिङ निर्देशिका 2078 को चौथो संशोधन कहिले भएको हो? 2081 साल असाढ 16 गते। लेटर ग्रेडिङ निर्देशिका 2078 स्वीकृत 2078 पुस 7 गते। अर्को प्रश्न हेरौँ। 18 जनाको ज्यान जाने गरी सौर्य एयरलाइन्सको विमान दुर्घटना कहिले भएको हो? काठमाडौँमा 2081 साल साउन 9 गते भएको थियो। अर्को प्रश्न हेरौँ। नेपालसँग दौत्य सम्बन्ध भएका देशको सङ्ख्या कति पुगेको छ? 183। पछिल्लो 183औं राष्ट्र हो किरिबाटी, 2024 जुलाई 18। विम्बल्डन 2024 पुरुष एकलतर्फको उपाधि जित्ने राष्ट्र स्पेनका। विम्बल्डन 2024 पुरुष एकलतर्फको उपाधि जित्ने को हुन्? स्पेनका कार्लोस अल्काराज रहेको छ। कार्लोस अल्काराज रहेको छ। त्यस्तै उपविजेता सर्बियाका नोभाक जोकोभिक रहेको छ। अर्को प्रश्न हेरौँ। विश्व जनसङ्ख्या दिवस रहेको छ। विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? हरेक वर्ष जुलाई 11 का दिन विश्व जनसङ्ख्या दिवस मनाइन्छ। 2024 को नारा live no one behind count everyone रहेको छ। नेपालको 44औं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कहिले पदमुक्त भएका हुन्? उनी 2081 साल असाढ 28 गते भने 2081 साल असाढ 28 गते। अर्को प्रश्न हेरौँ। नेपालको 45औं प्रधानमन्त्रीमा केपी शर्मा ओली कतिौं? नेपालको 45औं प्रधानमन्त्रीमा केपी शर्मा ओली कहिले नियुक्ति भएका हुन्? 2081 साल असाढ 30 गते। अर्को प्रश्न हेरौँ। उनले शपथ 2081 असाढ 30 गते लिएका थिए। अर्को प्रश्न, काबा नेसन लिग वुमेन्स भलिबल प्रतियोगिता 2024 जित्ने राष्ट्र कुन हो? भारतले जितेको थियो। उपविजेता नेपाल थियो। तेस्रो स्थानमा इरान रहेको थियो। मिस नेपाल 2024 को उपाधि जित्ने सुन्दरी को हुन्? Asma Kumari KC. Miss Nepal Earth Sumana KC. Miss Nepal International Karuna Raut. फेरि सुन्नुहोस्, Miss Nepal Asma Kumari KC, Miss Nepal Earth Sumana KC, Miss Nepal International Karuna Raut. पिडिएफको लागि हाम्रो ग्रुप जोइन गर्नुहोला साथीहरू। यदि यहाँसम्म पुग्नुभएको साथीहरू हुनुहुन्छ भने तपाईँलाई एकदमै फाइदा हुनेछ। हामी पिडिएफ पनि प्रोभाइड गर्छौँ हरेक महिनाको, र ती दिवस नाराहरू सबैको पिडिएफ चाहिँ हाम्रो ग्रुपमा उपलब्ध हुनेछ। सरकारले होल्लु जातिलाई कहिले जात जातिको, यहाँसम्म भिडियो नहेर्ने साथीहरूले चाहिँ अब पिडिएफ चाहिँ उपलब्ध हुन सक्दैन उहाँहरूको लागि, उहाँहरूले चाहिँ अडियो मात्र सुन्नुहुनेछ, उहाँहरूले आधा मात्र भिडियो हेर्नुहुनेछ, त्यही भएर हो। सरकारले होल्लु जातिलाई कहिले जनजातिको सूचीमा सूचीकृत गर्ने निर्णय गरेको छ? 2081 साल असाढ 27 गते। यो सँगै जनजातिको सङ्ख्या 61 पुगेको थियो। अर्को प्रश्न हेरौँ, युरोकप 2024 को उपाधि कुन देशले जितेको हो? स्पेनले जितेको छ। उपविजेता इङ्ल्यान्ड रहेको छ। उत्कृष्ट युवा खेलाडी लेमिन यामाल स्पेनका भने उत्कृष्ट खेलाडी रोड्री स्पेनका। अर्को प्रश्न हेरौँ, कोपा अमेरिका 2024 को उपाधि कुन देशले जितेको हो? जसको उत्तर छ अर्जेन्टिना। उपविजेता कोलम्बिया, तेस्रो स्थानमा चाहिँ उरुग्वे रहेको छ। वैशाखमा भएका अन्य घटनाहरू हेरौँ। जैविक विविधता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन पोखरामा भएको छ चैत 27 देखि 30 सम्म। नेपाल पर्यटन सम्बन्धी तथ्याङ्क रहेको छ। नेपालमा 2023मा धेरै पर्यटक आउने देश भारत, अमेरिका, चीन, बेलायत र अस्ट्रेलिया रहेका छन्। जम्मा पर्यटक 10,14,882 जना, पुरुषतर्फ 55.84, यो त्यति इम्पोर्टेन्ट भएन। धेरै पटक औसत बसाइ 13.2, औसत खर्च $41 रहेको छ। चार तारे होटल रहेका छन्। तारे होटल चाहिँ 182वटा रहेका छन्। अर्को प्रश्न हेरौँ, ठमेल र दरबार मार्ग 24 घण्टा वैशाख 1 गतेबाट खुला हुने भएको छ। अर्को प्रश्न हेर्नुहोस्, विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमालमध्ये 13वटा हिमाल बिना अक्सिजन आरोहण गरेर विश्व कीर्तिमान कायम गर्ने व्यक्ति को हुन्? उनी चाहिँ निर्मल पूर्जा रहेका थिए। उनले वैशाख 1 गते उक्त कीर्तिमानी कायम गरेका थिए। अर्को प्रश्न हेरौँ, नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आयोजना अन्तर्गतको मुख्य सडक कहिले छिचोलियो? 2081 वैशाख 3 गते छिचोलिएको छ। अर्को प्रश्न हेर्नुहोस्, पर्सा पूर्ण खोपयुक्त जिल्ला कहिले घोषणा भएको छ? 2081 वैशाख 3 गते। अर्को प्रश्न हेर्नुहोस्, अमेरिकाको पोर्टल्यान्ड स्थित इन्टरनेसनल ओपन फ्रेन्डसिप तेक्वान्दो च्याम्पियनसिपमा IOFTC को सहयोगमा संस्थाका रूपमा IATOP नेपालको स्थापना कहिले भयो? अर्को प्रश्न हेरौँ, महालेखा परीक्षकमा कसलाई नियुक्त गरियो? तोयम राय 2081 वैशाख 6 गते। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, चार्टर्ड एकाउन्ट्सको नियामक निकाय नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यानको आयोजनामा लेखा व्यवसायीहरूको तेर्सो सम्मेलन कहिले सम्पन्न भयो? 2081 वैशाख 6 र 7 गते। त्यस्तै अर्को प्रश्न हेरौँ, नेपाल र गणतन्त्र कोरियाका आरोही सम्मिलित आरोहण टोलीद्वारा जुगल हिमालको आरोहण गरिएको छ वैशाख 7 गते। त्यस्तै अर्को प्रश्न हेरौँ, राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मान 2081 कसलाई प्रदान गरियो? विदुर गिरी, नेपाल समाचार पत्र। अन्य व्यक्तित्वहरू राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मान विदुर गिरी, राष्ट्रिय चलचित्र पत्रकारिता सम्मान कृष्ण भट्टराई र राज श्रेष्ठ। त्यस्तै शिलापत्र वर्ष व्यक्ति 2080 कसलाई घोषित गरियो? सावित्रा भण्डारी साम्बालाई। वर्ष व्यक्ति सावित्रा भण्डारीलाई भने वर्ष कलाकार अभिनेता दोयाङ राई, वर्ष खेलाडी क्रिकेटर दिपेन्द्र सिंह ऐरी। अर्को प्रश्न हेरौँ, नेपाल र कतारको निजी क्षेत्र सम्मिलित नेपाल कतार वाणिज्य महासन्धि स्थापना गर्ने सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर भएको हो? विक्रम सम्वत 2081 वैशाख 12 गते। 2081 वैशाख 11 गते कतारी राजा नेपाल आएका थिए। पाल्पाको तानसेन 3 दिने अन्तर्व्यवस्थापिका भेला कहिले सम्पन्न भएको छ? 2081 वैशाख 13 र 15 गते। तेर्सो लगानी सम्मेलन कहिले सम्पन्न भएको हो? 2081 वैशाख 16 र 17 गते काठमाडौँमा। त्यस्तै अर्को प्रश्न हेरौँ। अर्को प्रश्न रहेको छ यो अघि अर्को प्रश्न, आर्थिक वर्ष 79-80 मा सबैभन्दा बढी रेमिटेन्स भित्र्याई सम्मानित हुने ब्याङ्कहरू को रहेका छन्? ग्लोबल आइएमई ब्याङ्क, हिमालय र नेपाल एसबिआई ब्याङ्क। त्यस्तै अर्को प्रश्न हेरौँ, नेपाल राष्ट्र ब्याङ्कका अनुसार 2079-80 मा 12 खर्ब 20 अर्ब 56 करोड रेमिटेन्स भित्रिएको थियो। राष्ट्र ब्याङ्कका अनुसार 2080 फागुनसम्म चाहिँ 20 वाणिज्य ब्याङ्क, 27 विकास ब्याङ्क, 17 वित्त कम्पनी रहेका थिए। त्यस्तै अर्को प्रश्न हेरौँ, राष्ट्रिय तथ्याङ्क कार्यालयले 2081 वैशाख 18 मा सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को राष्ट्रिय लेखा अनुमान अनुसार मुलुकको अर्थतन्त्रको अवस्था कस्तो रहेको छ त? कुल आकार रहेको थियो 57 खर्ब 4 अर्ब 84 करोड। गत आर्थिक वर्षमा यो 53 खर्ब 48 अर्ब रहेको थियो। सो प्रतिवेदनले आर्थिक वृद्धि दर 3.87% हुने अनुमान गरेको थियो भने हाल 3.87% छ भन्न सकिन्छ नेपालको आर्थिक वृद्धि दर। त्यस्तै नेपालको प्रति व्यक्ति आय 1456 रहेको छ। राष्ट्रिय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको बडापत्र कहिलेदेखि लागू भएको छ? सन् 2024 मे 20बाट। हालै राजधानी काठमाडौँमा जलवायु सम्मेलन कहिले सम्पन्न भएको छ? 2081 जेठ 9 र 10 गते, 2024 मे 22-23 गते। संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदका नयाँ सदस्यहरू कुन कुन देशहरू बनेका छन्, जसको कार्यकाल 2025 जनवरी 1 देखि 2026 डिसेम्बर 31 सम्म रहेको छ। निर्वाचित 5 देशहरू हेरौँ, Somalia, Denmark, Panama, Pakistan, Greece, जसको सूत्र हेरौँ सोडे पापा जी। त्यस्तै अघिल्लो वर्षका लागि हेरौँ, यो वर्षको अन्तिमसम्म हुनेछन् यी देशहरू अल्जेरिया, गुयाना, दक्षिण कोरिया, सिएरा लियोनी, स्लोभानिया। यो चाहिँ 2025 डिसेम्बर 31 सम्मका लागि हुन्। गुकोले सिएरा सोलोभो भनेर चाहिँ यसलाई सूत्रबद्ध तरिकाले याद गर्न सक्नुहुन्छ। तेस्रो अर्थशास्त्री सम्मेलन कहिले र कहाँ सम्पन्न भएको छ? तेस्रो अर्थशास्त्री सम्मेलन भएको थियो 2080 चैत 23 र 24 गते। त्यस्तै अर्को प्रश्न हेरौँ, देशकै लामो झुलुङ्गे पुल कुन रहेको छ? कठाल मलहनिया झुलुङ्गे पुल मल्टिस्पान रहेको छ। पुलको लम्बाइ 1500.44 मिटर रहेको छ। मध्ये अन्तिम देश 183औँमा किरिबाटी रहेको छ, जुन चाहिँ 2024 जुलाई 17मा रहेको थियो साथीहरू। किरिबाटी 183औँ, अघिकोमा चाहिँ जुलाई 18 थियो सायद साथीहरू। यो चाहिँ गोर्खापत्रमा 2000 जुलाई गोर्खापत्रमा जुलाई 17 नै थियो साथीहरू। सार्वजनिक संस्थान वार्षिक समीक्षा हेरौँ 2081 को। हाल अस्तित्वमा रहेका सार्वजनिक संस्थान 44वटा, नेपाल सरकारको पूर्ण स्वामित्वमा 20वटा रहेका छन्। नेपाल सरकारको अधिकांश स्वामित्वमा 24वटा, नेपाल सरकारको अधिकांश स्वामित्वमा 24वटा। आर्थिक वर्ष 79-80 चाहिँ अस्तित्वमा रहेका कुल 44, आर्थिक वर्ष 79-80 सम्म अस्तित्वमा रहेका कुल 44 संस्थामध्ये नाफामा 26वटा, घाटामा 15वटा रहेका छन्। कारोबार शून्य रहेका चाहिँ संस्थान 3वटा रहेका छन्। नाफामा रहेका नेपाल आयल निगम, नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नागरिक लगानी कोष र निक्षेप तथा कर्जा सुरक्षण कोष रहेका छन्। घाटामा रहेकाहरू नेपाल वायु सेवा निगम, नेपाल खानेपानी संस्थान, दुग्ध विकास संस्थान, उदयपुर सिमेन्ट उद्योग, नेपाल टेलिभिजन। यो चाहिँ टप 5वटा हेरेका छौँ हामीले।
प्रश्न हेरौँ, गोरखापत्र दैनिकीबाट हाल कति भाषामा समाचार प्रकाशित हुँदै आएको छ? 45 भाषामा। 45औं भाषा बाम्बुले राई 2081 पुस 11 गतेबाट प्रसारण हुन थालिएको हो। अर्को प्रश्न हेर्नुहोस्, हालै चितवनमा सम्पन्न भएको 18औं हात्ती महोत्सवमा हात्ती सुन्दरी प्रतियोगिता जित्ने हात्ती कुन हो? बिजुली गली रहेको छ। अर्को प्रश्न हेरौँ, पहिलो संस्करणको नेपाल प्रिमियर लिगको उपाधि कुन क्लबले जितेको छ? जनकपुर बोल्ट्सले जितेको छ। उपविजेता सुदूरपश्चिम प्रदेशको सुदूरपश्चिम बोल्ट्स, सुदूरपश्चिम टाइगर रहेको थियो यहाँनिर। उत्कृष्ट नेपाली खेलाडी दिपेन्द्र सिंह ऐरी बने। उत्कृष्ट खेलाडी सेफ अली जेब हुन्, नेपालीमा चाहिँ दिपेन्द्र सिंह ऐरी हुन्। उत्कृष्ट बलर ललित राजवंशी, उदयमानी युवा खेलाडी विपिन प्रसाद शर्मा रहेका छन्। अर्को प्रश्न हेरौँ, भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन कहिले भयो? 2024 डिसेम्बर 26मा भएको छ। अर्को प्रश्न हेर्नुहोस्, पुरुषतर्फ फिफा the best award 2024बाट सम्मानित हुने खेलाडी को हुन्? भिनिसियस जुनियर रहे भने महिलातर्फ बनमती रहेकी छन्, आइटोमा बनमती हो। राष्ट्रसङ्घले कुन दिनलाई विश्व ध्यान दिवस मनाउने निर्णय गरेको छ? डिसेम्बर 21लाई। सन् 2024को नारा विश्वव्यापी सद्भावका लागि आन्तरिक शान्ति, इनर पिस ग्लोबल हार्मोनी रहेको छ। 2081-82को पहिचान पुरस्कार कसलाई प्रदान गरिएको छ? राजु साङताङको ओपेङ दोर्जेलाई। यो पुरस्कार सम्बन्धी पनि हामीले छुट्टै भिडियो अपलोड गरेका छौँ साथीहरू। 18 वर्षकै उमेरमा विश्व चेस च्याम्पियन बन्ने भारतीय चेस खेलाडी को हुन्? गुकेश डोमाराजु रहेका छन्। अर्को प्रश्न हेर्नुहोस्, विश्व प्रसिद्ध टाइम म्यागजिनले Time Person of the Year 2024 घोषणा गरेका व्यक्ति को हुन्? जसको उत्तर छ Donald Trump. Time Person of the Year 2023 Taylor Swift, उनी चाहिँ अमेरिकी गायिका थिइन्। उधौली पर्व कुन समुदायको पर्व हो? किराँत समुदायको हो उभौली, त्यस्तै सरी उधौली हो। उधौली पर्व माघ शुक्ल पूर्णिमाका दिन मनाइन्छ। अर्को प्रश्न हेरौँ, हालै फिफाले सन् 2034 को विश्वकप फुटबल प्रतियोगिता कहाँ आयोजना गर्ने निर्णय गरेको छ? जसको उत्तर छ साउदी अरेबिया। सन् 2023 को विश्वकप फुटबल स्पेन, पोर्चुगल र मोरक्कोमा आयोजना हुनेछ। 2026 को विश्वकप फुटबल प्रतियोगिता अमेरिका, मेक्सिको र क्यानाडामा हुनेछ। अर्को प्रश्न हेरौँ, सिकल सेल एनिमियासँग सम्बन्धित विश्व स्वास्थ्य सङ्गठनको विज्ञ समूहमा मनोनयन हुने नेपाली चिकित्सक को हुन्? डाक्टर राजन पाण्डे रहेका छन्। जनकपुरमा मनाइने विवाह पञ्चमी कहिले मनाइन्छ? यो पनि माघ शुक्ल पूर्णिमामा मनाइन्छ। यो जनकपुरमा मनाइने विवाह पञ्चमी कहिले मनाइन्छ? माघ शुक्ल पञ्चमीका दिन मनाउने गरिन्छ। गढीमाई मन्दिर कुन जिल्लामा पर्छ? बारा जिल्लामा पर्छ। नेपाल र चीन सरकारबीच Framework of Belt and Road Corporation BRI कहिले हस्ताक्षर भएको हो? 2081 मङ्सिर 19 गते भएको छ। एसिया कप U19 cricket प्रतियोगिता 2024 कसले जितेको हो? यसको मतलब यो पुरुष क्रिकेट हो साथीहरू। यो बङ्गलादेशले जितेको थियो भने उपविजेता भारत भएको थियो। अर्को प्रश्न हेरौँ, 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कहाँ र कहिले हुने भएको छ? जसको उत्तर छ कर्णाली प्रदेशको 2081 चैत 23 गतेदेखि 30 गतेसम्म हुनेछ भने सुर्खेतमा हुनेछ। अर्को प्रश्न हेरौँ, विश्वमा अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस कहिले मनाइन्छ? डिसेम्बर 9 मा मनाइन्छ। अर्को प्रश्न हेर्नुहोस्, सन् 2023 को भ्रष्टाचार अवधारणा सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? 2023 मा नेपाल 108औं स्थानमा रहेको थियो भने अहिले 107औं स्थानमा रहेको छ 2024 को अनुसार। हरेक वर्ष डिसेम्बर 10 मा मनाइने दिवस कुन हो? अन्तर्राष्ट्रिय मानवाधिकार दिवस। 2024 को नारा our rights our future right now रहेको छ। अर्को प्रश्न हेर्नुहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीले दमक व्यापारिक कम्प्लेक्सको उद्घाटन कहिले गरेका हुन्? 2081 मङ्सिर 23 गते, जसलाई झापाको दमक भ्यू टावर भन्ने गरिन्थ्यो, त्यसको नाम परिवर्तन भइसकेको छ अहिले, जसलाई दमक व्यापारिक कम्प्लेक्सको रूपमा चाहिँ नामाकरण गरिएको छ। अर्को प्रश्न हेरौँ, विश्व माटो दिवस कहिले मनाइन्छ? हरेक वर्ष डिसेम्बर 5 का दिन मनाइन्छ। सन् 2024 को नारा माटोको सुधार, परीक्षण, रेखदेख र उपचार, caring for soils, measure, monitor and manage रहेको छ। अर्को प्रश्न हेरौँ, विश्वकै प्रतिष्ठित ब्याङ्क अफ the year 2024बाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? जसको उत्तर रहेको छ सिटिजन ब्याङ्क। अर्को प्रश्न हेरौँ, बीबीसीको 100 प्रतिभावान महिलाको सूचीमा समावेश भएकी नेपाली महिला को हुन्? यो सिलसिला आचार्य रहेकी छिन्। 2024को डाटा हो साथीहरू। 66औं साक्षर जिल्ला कुन हो? जुम्ला रहेको छ, 2081 मङ्सिर 12 गते। त्यस्तै अर्को प्रश्न हेरौँ, राष्ट्रिय चलचित्र पुरस्कार 2081मा दीर्घ साधना सम्मानबाट सम्मानित हुने व्यक्ति को हुन्? चैत्यदेवी सिंह। अर्को प्रश्न हेर्नुहोस्, प्रधानमन्त्री केपी शर्मा ओली छिमेकी राष्ट्र चीनको औपचारिक भ्रमणमा चीनतर्फ कहिले प्रस्थान गर्नुभयो? जसको उत्तर छ 2081 मङ्सिर 17 गते भने मङ्सिर 19 गते चाहिँ बीआरआईमा चाहिँ सम्झौतामा हस्ताक्षर भएको थियो। नेपाल प्रिमियर लिग क्रिकेट प्रतियोगितामा कतिवटा टिम सहभागी भएका छन्? आठवटा टिम सहभागी भएका थिए। पहिलो खेल भएको थियो विराटनगर किङ्स विरुद्ध जनकपुर बोल्ट्स। त्यस्तै खेल सञ्चालन मिति मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म भएको थियो। पहिलो विकेट लिने खेलाडी ललित राजवंशी थिए। अर्धशतक हान्ने पहिलो खेलाडी मार्टिन गुप्टिल रहेका थिए। नकआउट चरणमा पुग्ने पहिलो टिम जनकपुर बोल्ट्स रहेको थियो। साथीहरू, यो सम्बन्धी हामीले पुस महिनाको भिडियोमा चाहिँ समावेश गरेका छौँ। त्यो हरेक महिनाको समसामयिकमा चाहिँ तपाईँहरू चेक गर्न पनि सक्नुहुन्छ। यसका बारेमा डिटेल हेर्न चाहनुहुन्छ भने एनपिएलका बारेमा। नेपालमा सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ? मङ्सिर 11 गते मनाइन्छ। पहिलो पटक 2075 साल मङ्सिर 11 गते मनाइएको थियो। राष्ट्रिय चलचित्र पुरस्कार 2081मा सर्वोत्कृष्ट चलचित्रको ट्रफी कुन चलचित्रले उचालेको छ? जसको उत्तर छ बुलाकी चलचित्र। सर्वोत्कृष्ट निर्देशक रहेका छन् निश्चल बस्नेत, दिमाग खराब फिल्मबाट भने। त्यस्तै सर्वोत्कृष्ट अभिनेता विपिन कार्की प्रसाद 2बाट, सर्वोत्कृष्ट अभिनेत्री स्वस्तिमा खड्का दिमाग खराबबाट। सर्वोत्कृष्ट व्यावसायिक फिल्म जारी रहेको थियो। अर्को प्रश्न हेरौँ, हालै श्रीलङ्काको नयाँ प्रधानमन्त्रीमा नियुक्त हुने को हुन्? हरिणी अमरासूर्य रहेका छन्। अर्को प्रश्न हेरौँ, लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? नोभेम्बर 25मा मनाइन्छ साथीहरू। 16 दिने अभियान 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म मनाइन्छ। अर्को प्रश्न हेर्नुहोस्, 2081 असोज 7 गते घोषणा भएको नेपालको 65औं साक्षर जिल्ला कुन हो? मुगु रहेको छ। असोज 7 गते घोषणा भएको थियो। अर्को हेरौँ, मिस इन्टरनेसनल 2024 को उपाधि जित्ने सुन्दरी को हुन्? भियतनामकी ह्युनी थी थाइन भन्ने रहेको छ, हुन थी थाइन रहेको छ साथीहरू, हुन थी थान थुई रहेको छ साथीहरू, भियतनामकी हुन् उनी चाहिँ। नेपालका पूर्व सभामुख दमननाथ ढुङ्गेनाको निधन कहिले भएको छ? 2081 मङ्सिर 2 गते भएको छ। मिस युनिभर्स 2024 को उपाधि जित्ने सुन्दरी को हुन्? डेनमार्ककी Victoria Kjær. Miss Universe 2024 Victoria Kjaer, Denmark. अर्को प्रश्न हेरौँ, नेपालमा सामाजिक सञ्जाल टिकटक आधिकारिक रूपमा कहिले दर्ता भएको हो? 2081 कार्तिक 20 गते। अर्को प्रश्न हेरौँ, महागुरु फाल्गुनन्द जयन्ती कहिले मनाइन्छ? हरेक वर्ष कार्तिक 25 गते। अर्को प्रश्न हेरौँ, नेपालमा कर दिवस कहिले मनाइन्छ? मङ्सिर 1 गते कर दिवस मनाइन्छ। 2081 को नारा हेरौँ, कर प्रणालीको सार लगानीमा आधार। पहिलो कर दिवस 2069 मङ्सिर 1 गते मनाइएको थियो। अर्को प्रश्न हेरौँ, आर्थिक वर्ष 79-80 मा सबैभन्दा बढी कर तिरेर सरकारबाट सम्मानित भएको ब्याङ्क कुन हो? नबिल ब्याङ्क रहेको छ। सबैभन्दा बढी आयकर दाखिला गर्ने निकाय नेपाल दूरसञ्चार कम्पनी लिमिटेड हो। व्यक्तिगत आयमा सबैभन्दा बढी आयकर तिर्ने राजबहादुर शाह हुन्। अर्को प्रश्न हेरौँ, हालै संयुक्त राज्य अमेरिकाको 47औं राष्ट्रपतिमा डोनाल्ड ट्रम्प कति इलेक्ट्रोल भोट ल्याएर निर्वाचित भएका छन्? जसको उत्तर छ 312। प्रतिद्वन्द्वी कमला हेरिसले 226 इलेक्ट्रोल भोट प्राप्त गरिन् भने जम्मा 538 इलेक्ट्रोल भोट रहेका हुन्छन्। अर्को प्रश्न हेरौँ, विश्व रेडियोग्राफी दिवस कहिले मनाइन्छ? हरेक वर्ष नोभेम्बर 8मा मनाइन्छ। एक्सरेको आविष्कार भएको दिन सन् 1895 नोभेम्बर 8 को सम्झनामा मनाइन्छ। एक्सरेका आविष्कारक विल्हेम कोनरेड रोएन्टेन रहेका थिए भने। अर्को प्रश्न हेरौँ, जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोप 29 कहाँ हुने भएको छ? बाकुको अजरबैजानमा भइसकेको छ। 2024 नोभेम्बर 11 देखि नोभेम्बर 22 सम्म भएको थियो। कोपको पहिलो सम्मेलन 1995मा जर्मनीको बर्लिनमा भएको थियो भने कोप 30 हुने भएको छ ब्राजिलमा। साफ च्याम्पियनसिप महिला फुटबल प्रतियोगिता 2024 को विजेता राष्ट्र कुन हो? बङ्गलादेश रहेको छ।
उपविजेता नेपाल बनेको थियो। उत्कृष्ट खेलाडी रितु पूर्णम चकमा रहेकी थिइन् बङ्गलादेशबाट। अर्को प्रश्न हेरौँ, मिसेज नेपाल वर्ल्ड 2024 को विजेता को हुन्? डेनिला कार्की रहेकी थिइन्। अर्को प्रश्न हेरौँ, बालन डिओर अवार्ड 2024 का विजेता को हुन्? रोड्री हुन्, उनी स्पेनका खेलाडी हुन्। महिलातर्फ बनमती स्पेन, आइटोना बनमती हुन्, उनले 2023 मा पनि जितेकी थिइन्। संयुक्त राष्ट्रसङ्घ दिवस कहिले मनाइन्छ? हरेक वर्ष अक्टोबर 24 मा मनाइन्छ। 1945 अक्टोबर 24 मा संयुक्त राष्ट्रसङ्घको चाहिँ स्थापना भएको सम्झना मनाइन्छ। उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सदस्य राष्ट्र कतिवटा पुगेका छन्? 32वटा पुगिसके। 32औं राष्ट्र हो स्विडेन, 2024 मार्च 7 मा सदस्य भएको थियो। नेपालमा पाइने चराको प्रजातिको सङ्ख्या कति पुगेको छ? अर्को प्रश्न हो, 896 रहेको छ यसको उत्तर। विश्व खाद्य दिवस कहिले मनाइन्छ? अक्टोबर 16 मा मनाइन्छ हरेक वर्ष। 2024 को नारा right to foods for a better life and better future रहेको छ। पहिलो पटक सन् 1981 मा मनाइएको थियो। सन् 1945 अक्टोबर 16 मा खाद्य तथा कृषि सङ्गठन फुड एन्ड एग्रिकल्चर एसोसिएसन स्थापना भएको सम्झनामा चाहिँ मनाइन्छ। अर्को प्रश्न हेरौँ, अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 2024 कसले प्राप्त गरे? डारन एकुमुग्लु, साइमन जोन्सन र जेम्स ए रोबिन्सले प्राप्त गरेका छन्, तीनजनाले। नोबेल शान्ति पुरस्कार 2024 कसले प्राप्त गरे? जापानी संस्था निहन।